नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम एफएम 107.3 मेगाहर्जको बिहानी प्रस्तुति कार्यक्रम केबीएम बहसमा। प्रविधि संयोजनमा सुभाष अधिकारी अनि कार्यक्रम प्रस्तुतिमा म हिक्मत नेपाली आज पनि उपस्थित भइसकेको छु। फरक फरक दिन फरक फरक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी आर्थिक, राजनीतिक, सामाजिक विविध विषयवस्तुहरूलाई समेट्दै जाँदा आजको विषयवस्तु अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। यस विषयमा विभिन्न तहले विभिन्न कार्यक्रमहरू गरेर मनाइरहेका छन् र त्यही पेरिफेरीमा कमलबजार नगरपालिकाले पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा विभिन्न कार्यक्रम गरी मनाइरहेको छ। के कसरी मनाइराखेको छ नगरपालिकाले र लैङ्गिक हिंसा विरुद्धको अभियान सफल बनाउँदै गर्दा अन्य दिनहरूमा पनि यहाँका हिंसामा परिरहेका व्यक्तिहरूलाई कसरी चाहिँ उहाँहरूलाई सजिलो बनाउन अथवा त्यो न्यूनीकरण गर्नका लागि पालिकाले कस्तो भूमिका खेल्नेछ, यस विषयमा छलफल गर्नका लागि कमलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खड्ग बहादुर बिष्ट हामीसँग हुनुहुन्छ। उहाँसँग पालिकाका अन्य विषयवस्तुहरू पनि केही जोड्नेछौँ। विशेषतः आजको संवाद चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानसँग केन्द्रित रहेर हुनेछ। सबैभन्दा पहिले त कमलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खड्ग बहादुर बिष्टलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ केबीएम बहसमा।
धन्यवाद हिक्मतजी।
यहाँलाई अब विषयवस्तुतिरै म डाइभर्ट गर्न चाहन्छु। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिराखेको छ। पालिकाले के के गतिविधि गरिराखेको छ? अब समापन कार्यक्रम भोलि नै हुँदैछ, के के गर्ने योजना छ, जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम एफएम को भर्खरै प्रसारण प्रारम्भ भएकोमा यो एफएमको उत्तर उत्तर प्रगतिको र पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत कमलबजार नगरपालिकामा हामीले नगरपालिका वडा स्तरमा थुप्रै गतिविधिहरू सञ्चालन गरिरहेका छौँ र यो 16 दिने अभियान अन्तर्गत यो कार्यक्रम सञ्चालन गर्नका लागि नगरपालिका स्तरको लैङ्गिक हिंसा निवारण समितिको बैठकबाट तय भएका कार्यक्रमहरूमा सबै वडा कार्यालयमा लैङ्गिक हिंसा रोकथाम र प्रतिकारका लागि हाम्रो महिला बालबालिका शाखा को सहभागितामा सम्बन्धित वडा अध्यक्षको ज्यूहरूको चाहिँ नेतृत्वमा र प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत उहाँहरू सबै वडामा लैङ्गिक हिंसा विरुद्ध रोकथाम र प्रतिकारका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र नगरपालिकाबाट हामीले हिजो मात्रै लैङ्गिक हिंसा पीडितहरू जो छन् उहाँहरूलाई चाहिँ तत्काल हामीले के सहयोग गर्न सकिन्छ र त्यसका लागि युनिसेफ नेपालको आर्थिक सहयोगबाट सञ्चालित कार्यक्रम अन्तर्गत पीडितहरू प्रत्येक वडाको 2 जना लैङ्गिक हिंसा पीडित व्यक्तिहरूलाई हिजो हाम्रो चाहिँ एउटा कार्यक्रमका बीच एकजना प्रति व्यक्ति 10,000का दरले उहाँहरूलाई चाहिँ आय आर्जन गर्नका लागि र तत्काल चाहिँ सहयोग गर्नका लागि हामीले त्यो कार्यक्रम हामीले हिजो मात्रै सञ्चालन गरेका छौँ। र त्यसै गरी अब भोलि यो 16 दिने अभियान अन्तर्गत को अन्तिम दिनमा हामीले सचेतनामूलक कार्यक्रम, रोकथाम मूलक कार्यक्रमहरू लगायत विविध सांस्कृतिक कार्यक्रमहरू र प्रतियोगिता कार्यक्रमहरू समेत र ठुलो सभाको उसमा चाहिँ कार्यक्रम आयोजना गर्ने गरी सबै वडा कार्यालयमा सबैमा हामीले सूचना प्रवाह गरिसकेका छौँ। भोलि कमलबजार नगरपालिका बिहान 11 बजे एउटा प्रभात फेरीको कार्यक्रम नारासहित जुलुससहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विविध सांस्कृतिक कार्यक्रमहरू हामी भोलि आयोजना गर्दैछौँ।
हजुर
र अब विशेष गरेर यो लैङ्गिक हिंसा विरुद्धको विभिन्न गतिविधिहरू सञ्चालन गर्ने क्रममा अहिले हामीले सञ्चालन गरिरहेका क्रियाकलापहरू लाई अझै हामीले स्रोत साधनले जनशक्तिले बढाउनु पर्ने अवस्था छ। प्रत्येक वडामा लैङ्गिक हिंसा निवारण समिति जुन गठन भएको छ वडा अध्यक्षज्यूको अध्यक्षतामा सम्बन्धित वडाका सबै पदाधिकारीज्यूहरूको चाहिँ त्यहाँ सहभागिता रहने गरी समिति छ। त्यो समितिले त्यो वडामा एकदमै वाचडग निगरानी समूह, लैङ्गिक हिंसा निगरानी समूहको रूपमा काम गर्नुपर्छ भन्ने मान्यताका साथ वडा स्तरमा गठन भएका समितिहरूलाई अझै क्रियाशील गर्नुपर्ने र लैङ्गिक हिंसा विरुद्धका सामान्य केही घटनाहरू भयो भने तत्काल त्यो समितिले कसैले उजुरी नदिए पनि आफैले तपाईँको चाहिँ त्यसलाई कानुनी सहायताका लागि अगाडि बढ्नुपर्ने र हाम्रो यो पालिकाको अवस्था हेर्ने हो भने यहाँ थुप्रै लैङ्गिक हिंसाका घटनाहरू भइरहेको अवस्था छ। तर हामी त्यसलाई त्यति कसैले महिलामाथि कुटपिट गर्यो, घरमा बस्न दिएन, लाउन खान दिएन अथवा केही गर्यो भने आएको गुनासोलाई मात्रै हामीले लैङ्गिक हिंसाको रूपमा लिइरहेका छौँ। तर समाजमा घटिरहेका थुप्रै तपाईँको बलात्कारजन्य हिंसाका कुराहरू, बाल विवाहका कुराहरू, जबरजस्ती विवाहका कुराहरू, अनमेल विवाहका कुराहरू, बहुविवाहका कुराहरू र घरेलु हिंसा लगायत थुप्रै घटनाहरू अहिले पनि घटिरहेका छन्। कसैले बाल विवाह भयो भने हामी त्यसलाई कसरी हुन्छ ढाकछोप गरिदिने, कसरी हुन्छ फिर्ता गरिदिने, त्यतातिर मात्रै आजको मितिसम्म हामी त्यो गरिरहेका छौँ भने कानुन बमोजिम त्यसलाई कारवाही गर्नका लागि अगाडि बढाउने, त्यसलाई रोकथाम गर्नका लागि सचेतना जगाउने, त्यसका लागि सबै परिवार, समाज र सबै तपाईँको एकबद्धता हुने कुरामा अझै अभाव देखिन्छ। र यो लैङ्गिक हिंसा निवारणका लागि, रोकथामका लागि आजसम्म गरिरहेका क्रियाकलापहरू जो छन् ती अझै कमी छन्। यसमा हामीले थप स्रोत साधन बढाउनु पर्नेछ, यसमा थप हामीले मिहिनेत गर्नुपर्ने देखिन्छ।
लैङ्गिक हिंसा विरुद्धको यो अभियान अन्तर्गत भोलि समापन कार्यक्रममा देउडा प्रतियोगिता लगायत पालिकाले वृहत कार्यक्रम गरेर समापन हुँदैछ भनेर जानकारी गराउनु भएको छ। भोलि चाहिँ कार्यक्रम कतिखेर उद्घाटन हुन्छ, त्यहाँ चाहिँ कस कसलाई चाहिँ निम्तो छ अथवा पालिकाले यो कार्यक्रम सफल बनाउनका लागि यहाँको के छ योजना, कसरी चाहिँ गर्दै हुनुहुन्छ भोलिको कार्यक्रम?
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत कार्यक्रमको भोलि हाम्रो अन्तिम दिन हामीले सबै वडा कार्यालयमा वडा अध्यक्षज्यूहरूलाई, वडा सचिवज्यूहरूलाई परिपत्र गरिसकेका छौँ। प्रत्येक वडाबाट लैङ्गिक हिंसा रोकथाम र नियन्त्रणका लागि हाम्रो भूमिका के हो, हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो, हाम्रो समाजमा घटेका घटनाहरू के छन्, समस्याहरू के छन्, अब कसरी हामी लैङ्गिक हिंसा निवारण गर्न सक्छौँ, कसरी प्रतिकार गर्न सक्छौँ भन्ने विषयको सांस्कृतिक देउडा प्रतियोगिता महिलाहरूको हाम्रो भोलि बिहान 11 बजेबाट सुरुवात हुनेछ र सबै वडाबाट वडा अध्यक्षज्यूले तपाईँको चाहिँ 10 देखि 11 जना कम्तीमा उहाँहरूको चाहिँ एउटा सांस्कृतिक एउटा देउडा प्रतियोगिताको लागि प्रतियोगीहरू छनौट गरेर उहाँहरूलाई यहाँ सहभागी गराउनुहुनेछ। र हामीले सबै वडाका जनप्रतिनिधिज्यूहरूलाई, सबै वडाबाट चाहिँ राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरूलाई, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक सरहरूलाई र भोलि शनिबार पनि छ सबै उच्चतम विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई लगायत यहाँको चाहिँ बजार विकास समिति, उद्योग वाणिज्य सङ्घ, नगरपालिकाका सम्पूर्ण नगरसभाका पदाधिकारीहरू र सबै नागरिक समाजका प्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, पत्रकार तथा सञ्चारकर्मीहरू सबैलाई हामीले भोलि बिहान 11 बजे कमलबजार नगरपालिकाको प्राङ्गणमा यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनका लागि सबैलाई सूचना हामीले गरिसकेका छौँ र यही सूचनालाई समेत आधार मानेर उहाँहरूको चाहिँ गरिमामय उपस्थितिका लागि समेत म यो केबिएफ रेडियो मार्फत यहाँहरू सबैमा विनम्र अनुरोध गर्न चाहन्छु।
हाम्रा श्रोताहरूले सुनिरहनु भएको छ भने हामी पनि आग्रह गर्न चाहन्छौँ, भोलि चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापन कार्यक्रम कमलबजार नगरपालिकामा बृहत रूपमा हुँदैछ। त्यहाँ चाहिँ विशेषतः देउडा प्रतियोगिता हुनेछ। त्यहाँ प्रत्येक वडाबाट सहभागी टिमहरूमध्ये उत्कृष्टलाई चाहिँ पुरस्कारको व्यवस्था पनि छ। त्यो कार्यक्रममा सहभागिताका लागि आग्रह पनि गर्न चाहन्छौँ। अब यही पाटोसँगै जोडिएर सर, अब तपाईँ त लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्नुभयो, जिल्ला विकास समितिमा रहेर पनि तत्कालीन अहिलेको जिल्ला समन्वय समिति छ होइन, त्यहाँ पनि थुप्रै समय काम गर्नुभयो। अहिले कमलबजार नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृतको जिम्मेवारी सम्हालेर काम गर्दै गर्दा सामाजिक क्षेत्रमा यस्ता किसिमका समस्याहरू थुप्रै देख्नुभएको छ होला र समाजमा अझै पनि यो हिंसा सम्बन्धीका घटनाहरू दिन प्रतिदिन अझ घटिरहनु अथवा दिनौँ हाम्रै यो घटनाक्रमको विषयमा छलफल गर्दै गर्दा पनि हिजो अस्ति मात्रै चाहिँ सुर्खेतमा पनि एउटा विवश हत्याको घटना भयो अथवा यस्ता थुप्रै घटना बाहिर आएका त ती छन्, अझ नआएका घटनाहरू पनि थुप्रै छन्। समाजमा यो तथ्याङ्कको जुन किसिमको अहिले आइरहेको छ बाहिरको डाटा, यसले समाज कतातिर गइरहेको महसुस ठान्नुहुन्छ र यसलाई न्यूनीकरण गर्नका लागि हामी कहाँनिर चुक्यौँ, के भइरहेछ?
अब यो लैङ्गिक हिंसा निवारणका लागि, न्यूनीकरणका लागि नेपाल सरकारले पर्याप्त ऐन नियम कानुनहरू चाहिँ यसमा तर्जुमा गरिसकेको छ र मुख्य विषय भनेको कानुन कार्यान्वयनकै एउटा अभावको विषय हो। अर्को सामाजिक र सांस्कृतिक मूल्य मान्यताका कारणले गर्दा हाम्रा केही यो लैङ्गिक हिंसा विरुद्ध सम्बन्धी भएका घटनाहरू, गतिविधिहरूलाई त्यसलाई सामान्य रूपमा लिने र त्यसलाई ढाकछोपको रूपमा लिने, त्यसलाई आफ्नो पारिवारिक विषयको रूपमा लिने, त्यसलाई त्यसको उठान नगरिदिने, त्यसलाई अरूले तपाईँको प्रतिकार नगरिदिने, त्यसलाई खबरदारी नगरिदिने प्रमुख विषय रहेको छ। अब शिक्षा समग्रमा लैङ्गिक हिंसा भनेको के हो भन्ने विषयमा अधिकांश हाम्रो चाहिँ नागरिकहरूलाई जानकारी नभएको विषय हो, यो जानकारी छ। ठुलो शिक्षित मान्छेहरू, PhD गरेका मान्छेहरू, डाक्टर भएका मान्छेहरू, व्यक्तिहरू, उहाँहरूबाट पनि थुप्रै किसिमका घटनाहरू घटिरहेका कुरा छन्। त्यसलाई पनि लैङ्गिक हिंसाकै एउटा चाहिँ ज्वलन्त उदाहरणका रूपमा लिन सकिन्छ। अब एउटा चाहिँ यस एउटा आचरण नै हो, एउटा चाहिँ सामाजिक सांस्कृतिक मूल्य मान्यतालाई हामीले परिवर्तन गर्नका लागि तत्कालको लागि लैङ्गिक हिंसा सम्बन्धी घटनाहरू जे जति भएका छन् त्यसलाई ढाकछोप गर्ने प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ र लैङ्गिक हिंसा गर्दैन र भएको र गरेको म सहँदैन भन्ने एउटा चाहिँ अभियान हामीले निरन्तर रूपमा सञ्चालन गरिरहनुपर्छ। यो एकपटक 16 दिने अभियानले मात्रै यसलाई चाहिँ पूर्णता हुँदैन। यो 16 दिने अभियानले के हो भने नागरिकहरूलाई सचेत गराउने एउटा चाहिँ ठुलो एउटा चाहिँ बृहत कार्यक्रमको रूपमा यसलाई चाहिँ अभियानमुखी कार्यक्रम सञ्चालन गर्नका लागि यो अवधि चाहिँ अन्तर्राष्ट्रिय मान्यता बमोजिम यो चाहिँ तय भएको हो। तर 16 दिनले हुँदैन, 365 दिनमै लैङ्गिक हिंसा विरुद्ध का घटनाहरू न्यूनीकरण गर्नका लागि हामी सचेत रहनुपर्छ। प्रत्येक नागरिकले म लैङ्गिक हिंसा गर्दिनँ र लैङ्गिक हिंसा म भएको गरेको छ भनेपछि त्यसलाई म सहँदैन, त्यसको प्रतिकार गर्छु भन्ने विषयको मान्यता प्रत्येक नागरिकमा हुन जरुरी छ। र लैङ्गिक हिंसाको रोकथामका लागि पनि हामीले धेरै क्रियाकलापहरू, सचेतना कार्यक्रमहरू र हाम्रो संरचनागत रूपमा उहाँहरूको चाहिँ पदाधिकारी, जनप्रतिनिधि, कर्मचारीको क्षमता विकासका कामहरू पनि हामीले गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ प्रतिकार गर्ने कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्नुपर्छ व्यवस्थित तरिकाले। एउटा सामाजिक सांस्कृतिक मूल्य मान्यतालाई हामीले जोगाएर यो लैङ्गिक हिंसा तथा यो हिंसा जन्य घटनाहरूको विषय पहिचान गर्ने, त्यसलाई घरबाट बाहिर निकाल्ने, त्यो सूचनालाई हामीले चाहिँ यता त्यो बाहिर कसरी आउन सकिन्छ उहाँहरूलाई प्रोत्साहन गर्ने कुराहरू र परामर्श गर्ने कुराहरू र अन्य यो जिल्लामा भएको लैङ्गिक हिंसामा परेका व्यक्तिहरूलाई सहयोग गर्न सकिने विभिन्न संरचनाहरू छन्, ती संरचनाको बारेमा हामीले जानकारी गराउनुपर्छ। वडा स्तरमा तपाईँको चाहिँ लैङ्गिक हिंसा निवारण समिति छ, न्यूनीकरण समिति छ। त्यसै गरेर नगरपालिका स्तरमा हाम्रो न्यायिक समिति छ, जसले लैङ्गिक हिंसाका घटनाहरूलाई हामीले चाहिँ त्यसलाई न्यूनीकरण गर्नका लागि सपोर्ट, सहयोग र कानुनी विवाद निरूपण गर्नका लागि सहयोग गर्छ। इलाका प्रहरी कार्यालय छ, तत्काल हामीले बोलाउँदा मान्छे कोही आएनन्, लैङ्गिक हिंसा गर्ने व्यक्ति अथवा चाहिँ यहाँ पुगेन भने उहाँहरूको सहयोग लिन सक्यौँ। र जिल्ला स्तरमा हाम्रो जिल्ला अस्पतालमा एकद्वार सङ्कट व्यवस्थापन प्रणाली छ, त्यहाँ लैङ्गिक हिंसा पीडित व्यक्तिहरूको लागि एकै ठाउँमा सबै सेवाहरू एकै ठाउँमा दिने, तत्काल पीडितलाई हामीले त्यो केन्द्रमा पुर्यायौँ भने उहाँहरूलाई स्वास्थ्य सेवा छ चाहिँ आवश्यक छ, डाक्टर त्यहाँ छ, उहाँले सहयोग गर्नुहुन्छ। उहाँहरूलाई मुद्दा अथवा यसलाई चाहिँ कानुनी रूपमा प्रक्रियाको लागि अगाडि बढाउनु पर्नेछ, सरकारी वकिल त्यहाँ पुग्नुहुन्छ, उहाँले त्यसको चाहिँ त्यसलाई कानुन बमोजिम त्यसलाई मुद्दाको अभिलेख अगाडि बढाउनुहुन्छ। प्रहरी छ, जिल्ला प्रहरी, उहाँहरूले तपाईँको कानुनी रूपमा अरू सपोर्ट गर्नका लागि प्रहरी त्यहाँ छ र अदालत त्यहाँ छ, जसले लैङ्गिक हिंसा पीडितहरूको लागि यो कानुन बमोजिम सजाय दिने, पीडितलाई न्याय दिनका लागि त्यहाँ चाहिँ एउटा एकै केन्द्र छ, त्यो केन्द्रसम्म पुर्याउनुपर्छ। र अर्को कुरा जिल्लामा अहिले भएको हाम्रो संरचना भनेको अल्पकालीन सुरक्षा अथवा आवास गृह जुन छ त्यो सबै निकायहरूको अथवा मगलसेन नगरपालिकाकै एउटा विशेष सहयोगबाट मगलसेन स्थित महिला बहुउद्देश्य सहकारी संस्थाको नेतृत्वमा लैङ्गिक हिंसा पीडितहरूका लागि अल्पकालीन सुरक्षित आवास गृह छ। त्यो गृहमा उहाँहरूलाई राख्ने, सुरक्षित किसिमले स्वास्थ्य उपचार गर्ने, सुरक्षित किसिमले कानुन उहाँहरूलाई चाहिँ परामर्श दिने, सरसल्लाह गर्ने कुराहरू पनि छ। त्यतातिर पनि हामीले यी सेवाहरू लिनुपर्ने हुन्छ। र अर्को हामीले लैङ्गिक हिंसा पीडित भएको महिलाहरू अथवा पुरुषहरू उहाँहरूलाई केही अन्य आय आर्जनका कार्यक्रममा आगामी दिनमा जोड्नुपर्ने देखिन्छ र उहाँहरूको दक्षता, क्षमता, योग्यता र उहाँहरूको चाहिँ एउटा चाहिँ अनुभव र इच्छा अनुसारका केही कार्यक्रमहरू, आय आर्जन गर्ने, सिप विकास सम्बन्धी तालिमहरू, अन्य रोजगारी सिर्जना गर्ने कार्यक्रमहरूमा लैङ्गिक हिंसा पीडित व्यक्तिहरूलाई हामीले चाहिँ प्राथमिकताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ।
अघि तपाईँले भन्नुभयो यो हिंसा अलि शैक्षिक जो अलि आफूलाई चाहिँ शिक्षित मान्छे भन्नुहुन्छ उहाँहरूबाट पनि घटिराखेका छन् अथवा केही त नबुझेर पनि घटिरहेछन् समाजमा। तर अब कस्तो कस्तो घटनालाई चाहिँ लैङ्गिक हिंसा भएको मान्ने अथवा लैङ्गिक हिंसाको विषयमा पनि यति सबैलाई चाहिँ यो सुनिराखेका श्रोताहरूलाई पनि एउटा अबुझाइ पनि हुनसक्छ अथवा नबुझ्नु पनि भयो होला। त्यसो भए हुनाले तपाईँको बुझाइमा चाहिँ लैङ्गिक हिंसा भनेको कस्तो कस्तो घटनालाई लैङ्गिक हिंसा भनिन्छ अथवा ती घटनाहरू घटिसकेपछि तत्काल गर्ने चाहिँ के, हामीले उहाँहरूलाई त्यो किसिमको पनि जानकारी नहोला, यस विषयमा केही बोलिदिनुहोस् न।
अब यो हिंसा धेरै प्रकारका हुन्छन्। हामीले हाम्रो समाजमा हामीले बुझ्ने भनेको कुटपिट गर्यो, घाइते गर्यो, घरमा बस्न दिएन, खानपिन गर्न दिएन, अर्को विवाह गर्यो, बहुविवाह गर्यो अथवा घरबाट केही निकाला गर्यो, यस्ता घटनाहरू मात्रै हाम्रो समाज वरिपरि देखिन्छन्। हिंसा का धेरै प्रकारका हुन्छन्, ती घटनाहरू सबै तपाईँको चाहिँ बाहिर चाहिँ आउँदैनन्। र यसलाई चाहिँ अब हाम्रो समग्र देशको स्थिति हेर्ने हो भने र समग्र लैङ्गिक हिंसा के कति प्रकारका हुन्छन् भन्ने विषयमा तपाईँको चाहिँ बलात्कार, करणी, यी कुराहरू लैङ्गिक हिंसाभित्रै पर्छन्। यौनजन्य दुर्व्यवहारका कुराहरू पर्छन्। अब यौनजन्य दुर्व्यवहारभित्र पनि धेरै कुराहरू हुन्छन्, उसले अनि त्यो लैङ्गिक हिंसामा पर्छन्। मानसिक रूपमा तपाईँको चाहिँ दुर्व्यवहारका कुराहरू पर्छन्, अनि तपाईँको शारीरिक दुर्व्यवहारका कुराहरू पर्छन् र जबरजस्ती विवाह, र बालविवाह यी कुराहरू अझै बढी हाम्रो समाज र परिवेशमा यो जबरजस्ती विवाह, उसको बालिकाको अथवा चाहिँ महिलाको इच्छा विपरीत विवाह गरिदिने कुराहरू रहन्छ र बालविवाह एकदमै प्रचुर मात्रामा देखिन्छ। र यो बालविवाहलाई हामीले यसो हेर्दाखेरि त्यहाँ सामान्यतया एउटा चाहिँ चलिरहेको गरिरहेको भन्ने किसिमको त्यस्तैलाई ढाकछोप गर्ने, बाहिर नल्याउने कुरा देखिन्छ। धेरै मात्रामा तपाईँको चाहिँ बालविवाहका घटनाहरू भइरहेका छन्। यो पनि लैङ्गिक हिंसा भित्रै पर्छ। त्यसैले यी सबै लैङ्गिक हिंसालाई, सबै प्रकारका लैङ्गिक हिंसालाई न्यूनीकरण गर्नका लागि हामी सबै सचेत रहनुपर्छ, सबैले खबरदारी गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ र सबै मिल्यौँ भने हाम्रो चाहिँ नागरिक समाज, जनप्रतिनिधि, कर्मचारी अथवा चाहिँ हाम्रा विभिन्न संयन्त्रहरू हामी सबै एकताबद्ध भयौँ, सबै मिल्यौँ, सबैले सहयोग गऱ्यौँ भने लैङ्गिक हिंसाका यी विभिन्न प्रकारका लैङ्गिक हिंसाका घटनाहरूलाई हामी न्यूनीकरण गर्न सक्छौँ।
विशेष त हाम्रो यो कमलबजार नगरपालिका अछाम लगायत सुदूरपश्चिममा अलिक बढी समस्या रहेको यो बालविवाहको कुरा तपाईँले अघि प्रश्न निकाल्नुभयो। बालविवाह हामीले न्यूनीकरण गर्नका लागि थुप्रै कार्यक्रम गऱ्यौँ, तर त्यसको प्रभावकारिता अथवा त्यसको आउटपुट रिजल्ट चाहिँ फेरि पनि बालविवाह दिन प्रतिदिन बढ्दै गर्दा पहिले अबुझाइले चाहिँ थियो, अहिले चाहिँ गर्नुहुन्न भन्ने कुरा जानकारी छ र पनि बालविवाह दिन प्रतिदिन बढिरहेको छ अथवा सामाजिक सञ्जालको दुरुपयोग अथवा अन्य अन्य विविध कारणले। अब यो समस्या समाधानका लागि पालिकाको भूमिका के रहन्छ? कमलबजार नगरपालिकाले अझ चाहिँ के गर्न जरुरी छ?
अब यो बालविवाहलाई हामीले चाहिँ नियन्त्रण गर्नका लागि, शून्य पार्नका लागि हामीले गत विगतमा पनि केही क्रियाकलापहरू, नमुना क्रियाकलापहरू सञ्चालन गरेका थियौँ र बालविवाह म गर्दिनँ र बालविवाह भएको पनि अथवा भएको देखेको सुनेको पनि म त्यसलाई सहँदैन भन्ने अभियान पनि हामीले सञ्चालन गऱ्यौँ। र हाम्रो चाहिँ अहिलेको यो 8-10 वर्ष अघिको तुलनाभन्दा अहिले धेरै मात्रामा कमी भएको देखिन्छ बालविवाह पनि। र यसका लागि हामीले त्यहाँको स्थानीय बाल क्लबलाई, बाल सञ्जाललाई, बाल अधिकार समितिलाई सक्रिय बनाएर यो बाल विवाहलाई निरुत्साहित गर्ने क्रममा विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू, विभिन्न किसिमका खबरदारी र प्रतिकार्य कार्यहरू पनि हामीले गरिरहेका छौँ, तर अझै बढाउनु पर्ने देखिन्छ। अब तपाईँको चाहिँ यो कहाँनिर जोडिएको छ भने यसो हेर्दाखेरि हाम्रो चाहिँ यो हुन त यसलाई रिसर्चको रूपमा बाहिर नआएको पनि एउटा विद्यार्थी अब तपाईँको चाहिँ उसको पढाइमा अलिकति कमजोर भयो, उसले पठन पाठनमा अलिकति पछाडि पर्यो र मिहिनेत गर्ने कुरामा उसको इच्छा अलिक कम आयो भने उसले तुरुन्तै त्यो चाहिँ बालविवाहमा जोडिएका कुराहरू पनि छन्। र घरमा पारिवारिक उसमा पनि यदि आमा नभएको छोरीहरू, बहिनीहरू र घरेलु हिंसामा परेका चाहिँ बालिकाहरू र त्यसै गरेर पीडित बालिकाहरू र अझै घरबाट राम्रोसँग स्याहार अथवा उसले चाहिँ शिक्षा दीक्षा अन्य उसमा चाहिँ पर्याप्त किसिमको माया नपाएका बालिकाहरू अझै शिक्षा क्षेत्रमा अध्ययन अध्यापन उसले चाहिँ यो पढाइ लेखाइको कुरामा अलिक कमजोर भएका बालिकाहरू तत्कालको लागि उनले के गर्छन् भने मैले अब धेरै पढ्न सक्दैन र यो मैले कसरी हुन्छ एउटा विवाह गरेर पर जानुपर्छ अथवा अर्को उसमा जानुपर्छ भन्ने त्यस्तो सोच अहिले पनि अब धेरै उसमा चाहिँ यो जोडिएको देखिन्छ। अब तिनीहरूलाई हामीले पर्याप्त मात्रामा विद्यालयमा हाम्रो पठन पाठन गराउने क्रममा पनि हाम्रो त्यहाँको चाहिँ शिक्षक सरहरूले पनि कम्तीमा हप्तामा अथवा महिनाको एकपटक यो बालविवाह निरुत्साहित न्यूनीकरण गर्नका लागि एउटा चाहिँ छुट्टै एउटा चाहिँ कक्षाहरू एउटा लिनुपर्ने अवस्था देखिन्छ। कानुनमा भएका व्यवस्था कुराहरू र बालविवाह गर्दा तपाईँको के के कुराहरूमा तपाईँको चाहिँ हानि एउटा शारीरिक रूपमा अथवा मानसिक रूपमा अन्य कुरामा के के नोक्सान पुग्छ र कानुन बमोजिम के के तपाईँको चाहिँ यसमा सजाय हुन्छ भन्ने विषयमा तपाईँको ती विद्यालयमा गइरहेका छात्र छात्राहरूलाई पनि उच्चतम विद्यालयको 8 देखि माथिको विद्यालयको उहाँहरूलाई सचेतना जगाउने र छुट्टै कक्षाहरू दिनुपर्ने आवश्यकता देखिन्छ। र बाल क्लब र बाल सञ्जालका पदाधिकारीहरूलाई पनि हामीले अझै यो बालविवाह न्यूनीकरण गर्नका लागि काहीँ कतै हुँदैछ भने त्यसलाई खबरदारी गर्ने, सचेतना गर्ने, सूचना दिने कुराहरूमा उहाँहरूलाई चाहिँ अझै हामी सबैले सबै क्षेत्रबाट सहयोग गर्नुपर्ने हुन्छ। कुनै बाल क्लबले सूचना दियो, लौ त्यसले चाहिँ सूचना दियो, त्यसलाई किन के पर्या होला, त्यसलाई किन अप्ठ्यारो पर्या होला, बिहा गर्ने त उनीहरू छन्, अर्काको घरको तिमीलाई के मतलब भयो, यस्ता कुराहरू अझै पनि पर्याप्त मात्रामा भन्ने गरेको देखिन्छ र काहीँ काहीँ सुन्ने गरेको देखिन्छ। त्यसैले हामी सबै त्यो सूचना दिने बालबालिकालाई पनि हामी सबैले चाहिँ एउटा सहयोग गर्नुपर्ने देखिन्छ। र काहीँ बालविवाह भयो भन्ने थाहा पाउने बित्तिकै जसले पनि अब कहाँ के गर्ने कसो गर्ने होइन कि तुरुन्तै उनले कानुनी उपचारका लागि, कानुन बमोजिम कारबाहीका लागि उसले सूचना दिनुपर्ने हुन्छ। त्यहाँ कुनै विवरण चाहिएन, निवेदन चाहिएन, अरू चाहिएन। उनले सम्बन्धित इलाका प्रहरी कार्यालय अथवा कानुन बमोजिम कारबाही गर्ने उनले निकायहरूलाई थाहा पाउने बित्तिकै सूचना गऱ्यौँ भने पनि हामी धेरै हदसम्म त्यसलाई चाहिँ एउटा यो बाल विवाहलाई निरुत्साहित गर्न सक्छौँ, शून्य पार्न सक्छौँ। र अर्को अब हामीले कम्तीमा 20 वर्षपछि बिहा गर्ने, कानुन बमोजिम 20 वर्षभन्दा अगाडि चाहिँ बिहा गर्न हुँदैन बालक अथवा छोराछोरीले, र 20 वर्षपछि विवाह गर्ने त्यस्तो चाहिँ उहाँहरूको परिवारलाई केही न केही सम्मान गर्ने, केही न केही तपाईँको उहाँहरूलाई विशेष सहयोग गर्न सक्ने, केही प्रोत्साहन गर्न सक्ने यता स्थानीय सरकारले पनि त्यो किसिमको हामीले नीतिहरू ल्याउनु पर्ने देखिन्छ। 20 वर्षपछि विवाह गर्ने परिवारलाई त्यस्ता किसिमको केही सम्मान गर्ने, सहयोग गर्ने, केही विशेष कुनै न कुनै क्षेत्रमा प्राथमिकता दिने ती काम कारबाहीहरू पनि हामीले गर्नुपर्ने देखिन्छ।
हजुर, यति बेला श्रोतालाई जानकारी गराइहालौँ, यति बेला केबीएम एफएम 107.3 मेगाहर्जबाट कार्यक्रम केबीएम बहस सुनिरहनु भएको छ। आज हामी समसामयिक विषयवस्तु जुन लैङ्गिक हिंसासँग सम्बन्धित रहेर कमलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खड्ग बहादुर बिष्टसँग छलफल गरिरहेका छौँ। यो बहस तपाईँ केबीएम टिभी अनलाइन, त्यसै गरी केबीएम एफएम 107.3 मेगाहर्जको फेसबुक पेज मार्फत पनि प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ। र फेरि पनि हामी यो विषयवस्तुलाई अगाडि बढाउँछौँ। हामी कार्यक्रमको यो चरणमा पुग्दै गर्दा हाम्रो स्टुडियो घडीमा 8:36 भएको छ। हामी 8:55 सम्म यो बहसमा रहनेछौँ। र अब फेरि पनि विषयवस्तु पालिकासँग केन्द्रित रहेर कुराकानी गर्छौँ। यसअघि पालिकाले यो हिंसाकै एउटा स्वरूप पनि हो छाउपडी प्रथा, र त्यसका लागि विशेष अभियान पनि चलायो अछाम जिल्लाभित्र, अझ पालिकाले पनि। अब तर पनि त्यो अभियानको क्रममा मान्छेहरू के सचेत भए, फेरि पनि गाउँठाउँमा जाँदै गर्दा उहाँहरू फेरि गोठमै बस्नुपर्ने अथवा अझ भनौँ यस्ता खालका कुप्रथाहरू पनि थुप्रै छन्, त्यसले पनि केही हिंसा बढिरहेको देख्न सकिन्छ। यो कुराहरू आफैभित्र सजगता नहुनुको कारण के होला? पालिकाले गरेको अथवा सरकारले गरेको लगानी पनि एकातिर खेर जाने तर व्यवहारमा चाहिँ परिवर्तन नहुने यो समस्या छ। यस विषयमा यसको पुनर्मूल्याङ्कन हुन अथवा त्यसको फेरि के भइरहेछ कसो भइरहेछ भनेर जानका लागि पनि आवश्यक रहला। पालिकाले के सोचिरहेछ यस विषयमा?
अब यो लैङ्गिक हिंसाभित्र नै समेटिने विषय जो एउटा महिलाहरू महिनावारी हुँदा गोठमा बस्नुपर्ने एउटा चाहिँ कुप्रथाको रूपमा रहेको यो महिलाहरू गोठमा बस्नुपर्ने जुन छाउपडी प्रथा जुन छ, यसलाई कानुनले नै निषेध गरेको छ। र कुनै पनि परिवारले महिलालाई महिनावारी भएको अवस्थामा उसलाई चाहिँ घरमा बस्न दिएन भने त्यो नदिने व्यक्ति, परिवार, उसको आफन्त जो छ उसलाई कानुन बमोजिम कारबाही हुन्छ। र महिला आफै स्वैच्छिक रूपमा अरूले बस भन्दा भन्दै पनि उसले म घरमा बस्दैन, म गोठमा बस्छु भन्छ भने पनि उसलाई पनि कानुन बमोजिम कारबाही हुन्छ। त्यसैले हामीले यो छाउपडी गोठ मुक्त अभियान पनि जिल्लामा अथवा सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा अझै हाम्रो पालिकामा समेत हामीले छुट्टै अभियानका साथ सबै वडामा हामीले छाउपडी गोठ मुक्त एउटा अभियान सञ्चालन गऱ्यौँ। करिब करिब त्यतिखेरको तथ्याङ्क बमोजिम मलाई लाग्छ 500 भन्दा को हाराहारीमा भएका यी असुरक्षित घरहरू, कोठाहरू, गोठहरूलाई हामीले भत्कायौँ। र मानसिक रूपमा पनि उहाँहरूको चाहिँ महिला महिनावारी हुँदाखेरि घरमा बस्नु हुँदैन, गोठमा बस्नुपर्छ भन्ने जुन एउटा मान्यता जुन थियो त्यो मान्यतालाई परिवर्तन गर्न सक्यौँ। र धेरै हदसम्म ती गोठहरू पनि भत्किए। महिलाहरू स्वस्फूर्त रूपमा त्यो समुदायमा, त्यो टोलमा सबै नागरिकहरूले अब हामी गोठमा बस्दैनौँ, बसाल्दैनौँ, सबै घरमा बस्छौँ भन्ने उहाँहरू सबैको प्रतिबद्धता, सबैको तपाईँको सहयोग, सबैको साझा भावना बमोजिम उहाँहरूलाई एउटा सुरक्षित घरभित्र, भान्साभित्र नजाने अथवा तपाईँको कोही सक्छ भने भान्सामा पनि पठाउने कुरा होला, पूजा कोठामा नजाने र अरू व्यक्तिहरूलाई नछुने, तर खाना नबनाउने, पानी नछुने, तर घरको एउटा सुरक्षित कोठामा बस्नुपर्छ है भन्ने एउटा जुन अभियान थियो त्यो अभियान हामीले सञ्चालन गऱ्यौँ। र अधिकांश महिलाहरू अहिले पनि त्यही परिवर्तनले गर्दा घरमा बसिरहेको अवस्था देखिन्छ। तर अब हामीले करिब करिब 90-92% महिलाहरू चाहिँ त्यो महिनावारी हुँदा घरमा बसिरहेको तथ्याङ्क अहिले बिस्तारै विभिन्न किसिमको कुरीति, कुसंस्कार, यो मूल्य मान्यता, यो विशेष गरेर धार्मिक मान्यताका कारणले गर्दा केही अझै तपाईँको चाहिँ उहाँहरू फर्कन सक्ने सम्भावना पनि भएको र गोठ पुनः तपाईँको चाहिँ गोठमा बसेको त्यस्तो अवस्था पनि काहीँ सुनिन्छ। र एकपटक घोषणा गरिसकेको र एकपटक हामीले चाहिँ यो गोठमुक्त घोषणा गरिसके पनि तर त्यसले पुग्दैन। त्यसलाई निरन्तर रूपमा हामीले प्रत्येक वर्ष नागरिकहरूलाई सचेत गराइरहनु पर्ने, घच्याइरहनु पर्ने, त्यस्ता नागरिकहरू अझै पनि तपाईँको चाहिँ लाई अझै हामीले सूचना दिनुपर्ने, शिक्षा दिनुपर्ने, सचेत गराउनु पर्ने कुराहरू अझ पनि छ। अहिले पनि पुनः हाम्रो यसभन्दा पछि हामीले नगरपालिकाबाट पनि केही आर्थिक व्यवस्थापन गरेर पुनः सबै वडाहरूमा एउटा विशेष किसिमको चाहिँ एउटा निगरानी र अनुगमन गर्नुपर्ने आवश्यकता देखिन्छ। र केही महिलाहरू अझ पनि तपाईँको चाहिँ घरमा नबसेको, गोठमा गएको त्यस्तो अवस्था देखिन्छ। र यहाँनिर अर्को कुरा के देखिन्छ भने त्यो महिला, त्यो परिवार, त्यो व्यक्ति, त्यो समुदाय हामी अनुगमन गर्न गयौँ भने हामी गोठमा बस्दैनौँ, घरमा बस्छौँ भन्छन्। आफूले आफैलाई ठगिरहेको अवस्था पनि देखिन्छ। र लुकीछिपी उहाँहरू चाहिँ अझै अरूलाई थाहा नदिकन उहाँहरू चाहिँ गोठमा बसिरहेको, बसाउने र बस्न खोज्ने, बस्न मन पराउने त्यस्ता परिवारहरू पनि अहिले पनि देखिन्छ। त्यसैले यो भनेको मानसिक रूपमा र सांस्कृतिक रूपमा, धार्मिक रूपमा जुन रहेको हाम्रो मूल्य मान्यता छ, त्यो मूल्य मान्यतालाई नै हामीले अझै भत्काउनु पर्ने, अझै परिवर्तन गर्नुपर्ने देखिन्छ। यसका लागि हाम्रा समाजमा रहेका पुजारीहरू, धामीहरू, अझै तपाईँको चाहिँ योसँग सम्बन्धित व्यक्तिहरूलाई यो विषयमा सचेतना जगाउने कुराहरू र उहाँहरूकै नेतृत्वमा हामीले यी हो छाउपडी गोठमुक्त अभियान गराउनका लागि हिजो पनि प्रयास गरिरहेका थियौँ, आज पनि अझ फेरि फलोअप चाहिँ गर्नुपर्ने देखिन्छ। र यो एकपटक घोषणा गरिसके सधैँका लागि पुग्यो भन्ने अवस्था हुँदैन। हिजो हामीले पूर्ण खोपयुक्त एउटा चाहिँ पालिका, एउटा जिल्ला घोषणा गरेका थियौँ, तर प्रत्येक वर्ष पूर्ण खोपयुक्त पालिका निरन्तर घोषणा गरिरहनुपर्छ, त्यसको फलोअप गरिरहनुपर्छ। त्यो खोपको विषयमा सरकारले छुट्टै पोलिसी ल्याएर यसरी काम गरिरहेको छ, तर छाउपडी गोठ मुक्त जुन अभियान छ त्यसले घोषणा हामीले एकपल्ट गऱ्यौँ, त्यो सधैँका लागि पुग्यो भन्ने होइन। यसलाई पनि प्रत्येक वर्षमा हामीले हाम्रो पालिकाका सबै उसमा चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने, अझै तपाईँको चाहिँ गोठमा बसिसकेर त्यो बसिया छुट्टै गोठ बनाएको छ भने त्यसलाई चाहिँ उनीहरूको आफ्नै नेतृत्वमा त्यसलाई चाहिँ भत्काउन लगाउने र उनीहरूलाई घरको सुरक्षित कोठामा ल्याउन लाउने र प्रत्येक वर्ष एक दिन यो गोठमुक्त घोषणाको निरन्तरताको लागि एउटा एक्टिभिटी गर्नुपर्ने देखिन्छ। त्यसले भयो भने यो मेसेज सूचना निरन्तर समुदायमा पुग्छ। यदि भएन भने यसले चाहिँ यो बिस्तारै बिस्तारै थपिँदै जाने, गोठको सङ्ख्या बढ्दै जाने, गोठमा बस्ने महिलाहरूको सङ्ख्या बढ्दै जाने अवस्था चाहिँ देखिन्छ।
हजुर, जस्तो यो छाउपडी प्रथा जस्तै एउटा कुरीति हाम्रो समाजमा छ, छुवाछुत, त्यो पनि एउटा प्रकारको छुवाछुत जस्तै हो। अर्को छुवाछुत जो एउटा व्यक्ति कुनै वर्ग समुदायमा जन्मियो भन्ने बित्तिकै उसलाई चाहिँ जुन किसिमले चाहिँ विभेद गरिने खालको हाम्रो समाजमा कुप्रथा छ, त्यसले पनि कतै न कतै हिंसा घटिराखेको छ। उदाहरण थुप्रै ठाउँमा चाहिँ छुवा केही चुलो छुएको नाउँमा अथवा पानी छुएकै नाउँमा पनि धेरै हत्या भएको, अन्तर्जातीय बिहा गरेको कारणले पनि हत्या गरिएका घटनाहरू दिन प्रतिदिन बाहिर आइरहेकै छन् सञ्चार माध्यममा। यस विषयमा पनि अब हाम्रो सरकार जो स्थानीय सरकार छ, प्रदेश सङ्घ, यसको यो कानुन रूपमा त छुवाछुत मुक्त घोषणा देशमा भयो, अघि तपाईँले भने जस्तो पनि कानुन रूपमा भयो, तर व्यवहारगत रूपमा अझै पनि एक किसिमको समस्या छ। यसलाई चाहिँ अब यसलाई कम बनाउन अझ शून्यमै झार्न पनि एक चरणमा पुर्याउनका लागि अब चाहिँ पालिकाको भूमिका के रहन्छ सर यसमा?
अब नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको अवस्था छ, छुवाछुत मुक्त सम्बन्धी ऐन कानुनहरू बनेको अवस्था छ र हामी हिजो 10 वर्षभन्दा अगाडिको अवस्थाभन्दा आज धेरै हदसम्म परिवर्तन भएको अवस्था छ। हिजो त्यो जुन अवस्था थियो त्यो अवस्थाको बारेमा अहिले हामी त्यसलाई धेरै विश्लेषण गरिरहनु परेन, तर अहिलेको परिवर्तन भएको अवस्थामा सबै सकारात्मकतर्फ उन्मुख भइरहेको अवस्था छ र यो अवस्थालाई पनि हामीले विश्लेषण गर्ने हो, यसलाई फेरि सोधखोज गर्ने हो र यसका यो विषयमा चर्चा परिचर्चा गर्ने हो भने हाम्रो समाजमा जुन शिक्षाको प्रभावले गर्दा, सचेतनाको एउटा चाहिँ प्रभावले गर्दा अहिले एउटा निश्चित उमेर समूह, जुन उमेर समूह तपाईँको 50-60 वर्षको उमेरसम्म पुगेको उमेर समूह छ, त्यो उमेर समूहले यो जातीय छुवाछुतका विषयलाई लिएर उहाँहरूले यसलाई चाहिँ यो गर्नु हुँदैन भन्ने विषयमा उहाँहरू चाहिँ एग्री हुनुहुन्छ। र एउटा उमेर समूह छ, उहाँहरू चाहिँ एकदमै ज्येष्ठ नागरिकको समूहमा हुनुहुन्छ र एकदमै वयोवृद्ध वृद्ध वृद्धाको रूपमा हुनुहुन्छ। उहाँहरूलाई यो मूल्य मान्यता, यो संस्कार, यो विषयमा हामी महसुस गराउन नसकिने अवस्था छ। र त्यो सङ्ख्या थोरै छ फेरि। र त्यसैले यो छुवाछुत मुक्त जुन एउटा समाज परिवेशमा अहिले जुन परिवर्तन भएको छ, यो भएको परिवर्तनलाई मा हामी सबै खुसी चाहिँ हुनुपर्छ र गर्न धेरै बाँकी नै छ अझै पनि।